आज चाहिँ हामी नयाँ कोर्स बुकको च्याप्टर 7 मा रहेको छङ्बो नाल्सीको विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। कोरियाको मौसम, कोरियाको ऋतुको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब चाहिँ हामी च्याप्टर 7 मा रहेको छङ्बोको वर्ड मिनिङहरू हेर्छौँ, त्यस पश्चात चाहिँ हामी यसको सलमेङ नेपालीमा सुन्छौँ है त। नाल्सी, नाल्सी, खिहु, खिहु, इल्गिएबु, इल्गिएबु, मौसम, साखेजल, साखेजल, चार ऋतु, तुर्यथादा, तुर्यथादा, हुनु, स्पष्ट हुनु, फतकोत, फतकोत, वसन्त ऋतुमा फुल्ने फूल, यङसानोङ, यङसानोङ, फूलको नाम, आरुमदाउन, आरुमदाउन, सुन्दर, फिदा, फिदा, फुल्नु, फोम्माझी, फोम्माझी, स्वीकार्नु, स्वागत गर्नु, कोत्कुग्यङ, कोत्कुग्यङ, फूलको अवलोकन, ख्यङछि, ख्यङछि, दृश्य, छुल्गिदा, छुल्गिदा, रमाउनु, मनाउनु, थप्ता, थप्ता, गर्मी हुनु, छाङमा, छाङमा, झरी, नम्दा, नम्दा, बढी हुनु, मुदउई, मुदउई, धेरै गर्मी, सिजाक्तोइदा, सिजाक्तोइदा, सुरु हुनु, आरुमदाप्ता, आरुमदाप्ता, सुन्दर हुनु, हेब्यन, हेब्यन, सामुद्रिक तट, खेगोक, खेगोक, उपत्यका, हिउगा, हिउगा, विधा, तनादा, तनादा, जानु, यल्देया, यल्देया, गर्मी रात, छाम, छाम, सुताई, निन्द्रा, सल्छिदा, सल्छिदा, गाह्रो हुनु, माक्ता, माक्ता, मौसम सफा हुनु, सिवनादा, सिवनादा, शीतल हुनु, इयजिदा, इयजिदा, जोड्नु, ह्याङह्याङ सेकसेक, ह्याङह्याङ सेकसेक, विभिन्न रङ, खोप्ता, खोप्ता, सुन्दर हुनु, मान्दुल्दा, मान्दुल्दा, बनाउनु, थानफुङ, थानफुङ, पहाडको पहपुर दृश्य, उन्दोङहोए, उन्दोङहोए, खेलकुद प्रतियोगिता, छुक्चे, छुक्चे, पर्व, छुङ्योहादा, छुङ्योहादा, महत्त्वपूर्ण हुनु, हेङसा, हेङसा, उत्सव, महोत्सव, यल्लिदा, यल्लिदा, खुल्नु, यङहा, यङहा, जिरो भन्दा कम, नेर्यखादा, नेर्यखादा, घट्नु, झर्नु, छङ्दो, छङ्दो, जति, मेउ मेउ एकदम, खाङमुल खाङमुल नदीको पानी, अल्दा अल्दा जाम हुनु, छिदे छिदे क्षेत्र, स्पोछु स्पोछु स्पोर्ट्स, ह्यनसाङ ह्यनसाङ वर्तमान अवस्था घटनाक्रम, नाथानादा नाथानादा देखा पर्नु, इसाङ इसाङ भन्दा बढी, खिओन खिओन तापक्रम, चाल्बाजिदा चाल्बाजिदा छोटो हुनु। हामीले चाहिँ यस च्याप्टर 7 मा रहेको छङ्बोको वर्ड मिनिङहरू पनि पढिहाल्यौँ हैन साथीहरू। अब चाहिँ हजुरहरूलाई यो मिनिङहरू याद गर्नुभयो भने चाहिँ छङ्बो पढेर बुझ्न चाहिँ सजिलो हुन्छ। पहिला सुरुमा चाहिँ यो छङ्बोको वर्ड मिनिङहरू चाहिँ सबै कण्ठ गर्नुहोला, त्यसपछि चाहिँ एकचोटि छङ्बो पढेर चाहिँ बुझ्न प्रयास गर्नुहोला है त।
한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다.
Korea चाहिँ वसन्त, ग्रीष्म, शरद र हिउँद चार ऋतु भएको देश हो। यसमा तपाईहरुको लागि तल राखिदिएको पिक्चर चाहिँ एउटा फोम वसन्त ऋतुको हो, एउटा यरुम ग्रीष्म ऋतुको हो, एउटा खाउल शरद ऋतुको हो र एउटा ख्यौल हिउँद ऋतुको हो। कोरियामा चाहिँ चारवटा ऋतुहरू छन्। नेपालमा कतिवटा ऋतु छ थाहा छ हजुरहरूलाई? नेपालमा चाहिँ छवटा ऋतुहरू छ है, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर। त्यसै गरी चाहिँ कोरियामा चाहिँ चारवटा ऋतुहरू छन्।
봄, 3월에서 5월, 은 따뜻하며 벚꽃, 영산홍과 같은 아름다운 꽃이 많이 핍니다. 사람들은 봄맞이 꽃구경도 가고 아름다운 봄경치를 즐깁니다.
वसन्त ऋतु चाहिँ 3 को महिना मार्चदेखि 5 को महिना मेसम्म हुन्छ। वसन्त ऋतु न्यानो हुन्छ अनि चेरी फुल र याङसान हुङ जस्ता सुन्दर फुलहरू फुल्छन्। मानिसहरू वसन्तको मौका पारेर फुल हेर्न जान्छन् र सुन्दर वसन्तको दृश्यमा रमाउँछन्। वसन्त ऋतु चाहिँ कहिलेदेखि सुरु रहेछ त साथीहरू? मार्चदेखि मेसम्म चाहिँ वसन्त ऋतु हुने रहेछ। र वसन्त ऋतु भन्ने बित्तिकै हैन न्यानो हुन्छ अनि चेरी फुलहरू फुल्ने गर्दछ। त्यो सेतो फुलहरू हजुरहरूले अब टिकटकमा भाइरल हुन्छ हैन, अब मार्च लागिसक्यो, त्यो चेरी फुल र याङसान जस्ता सुन्दर फुलहरू चाहिँ फुल्ने गर्दछन् अनि त्यो फुलहरू हेरेर सुन्दर वसन्तको चाहिँ दृश्यमा चाहिँ मानिसहरू रमाउने गर्दछन्।
여름, 6월에서 8월에는 덥고 비가 많이 옵니다. 장마가 끝나고 30도가 넘는 무더위가 시작되면 사람들은 아름다운 해변이나 계곡으로 휴가를 떠납니다. 밤에는 열대야로 잠을 설치기도 합니다.
ग्रीष्म ऋतु चाहिँ 6 को महिना जुनदेखि 8 को महिना अगस्तसम्म हुन्छ। ग्रीष्म ऋतुमा चाहिँ गर्मी अनि पानी धेरै पर्छ। झरी सकिएपछि 30 डिग्री भन्दा बढी अत्याधिक गर्मी सुरु हुन्छ र मानिसहरू सुन्दर सामुद्रिक तट अथवा उपत्यकातिर बिदा मनाउन जान्छन्। रातको समयमा गर्मीको कारण निन्द्रा गडबड पनि हुन्छ। अब ग्रीष्म ऋतु चाहिँ कहिलेदेखि सुरु हुने रहेछ त साथीहरू? 6 को महिना जुनदेखि चाहिँ 8 को महिना अगस्तसम्म चाहिँ ग्रीष्म ऋतु हुन्छ। ग्रीष्म ऋतु भनेको चाहिँ गर्मी महिना भयो हैन, गर्मी हुन्छ धेरै अनि पानी पनि धेरै पर्ने गर्दछ ग्रीष्म ऋतुमा चाहिँ हैन। अनि झरीहरू सकिएपछि चाहिँ एकदमै धेरै गर्मी सुरु हुन्छ अनि त्यसपछि चाहिँ अब गर्मी भएपछि समुद्रको तटतिर जाने, उपत्यकातिर चाहिँ घुम्न बिदा मनाउन चाहिँ जाने गर्दछन्। कहिलेकाहीँ चाहिँ रातको समयमा धेरै अत्याधिक गर्मी भएपछि निन्द्रा लाग्दैन नि, हो त्यस्तो निन्द्रा गडबड हुने पनि गर्दछ अरे है त।
가을, 9월에서 11월에는 맑고 시원한 날씨가 이어집니다. 형형색색으로 곱게 물든 단풍을 보기 위해 산으로 여행을 떠나는 사람들이 많습니다. 날씨가 좋아 학교 운동회나 축제 등과 같은 중요한 행사가 많이 열립니다.
शरद ऋतु चाहिँ 9 को महिना सेप्टेम्बरदेखि 11 को महिना नोभेम्बरसम्म हुन्छ। शरद ऋतुमा चाहिँ सफा अनि शीतल मौसम हुन्छ।
रङ्गी बिरङ्गी पहेँलो र रातो रङका पातहरू हेर्नका लागि पहाडतिर भ्रमण जाने मानिसहरू धेरै छन्। मौसम राम्रो हुँदा स्कुलको खेलकुद प्रतियोगिता र उत्सव जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू धेरै आयोजना हुन्छ। शरद ऋतु चाहिँ कहिलेदेखि सुरु हुने रहेछ त साथीहरू? 9 को महिना सेप्टेम्बरदेखि चाहिँ 11 को महिना नोभेम्बरसम्म चाहिँ शरद ऋतु हुने गर्दो रहेछ। शरद ऋतुमा चाहिँ मौसम पनि सफा हुने रहेछ हैन, अनि शीतल पनि हुने रहेछ, न गर्मी न जाडो हैन, शीतल मौसम हुन्छ। र अब रङ्गी बिरङ्गी पहेँलो र राता रङका पत्ताहरू पनि देख्न सकिन्छ हैन। त्यो हेर्नका लागि चाहिँ पहाडतिर भ्रमण जाने गर्दा रहेछन् मानिसहरू चाहिँ। अनि मौसम राम्रो भएको कारणले चाहिँ स्कुलहरूमा चाहिँ अब खेलकुद प्रतियोगिताहरू पनि यही बेला चाहिँ धेरै आयोजना गर्ने रहेछन्।
겨울, 12월에서 2월은 영하 10도까지 내려갈 정도로 매우 춥고 강물이 얼기도 합니다. 높은 지대에는 눈이 많이 내려 스키나 스케이트보드 등 겨울 스포츠를 즐기는 사람들이 많습니다. 3일은 춥고 4일은 따뜻한 사만사온 현상이 나타나기도 합니다.
हिउँद ऋतु चाहिँ 12 को महिना डिसेम्बरदेखि 2 को महिना फेब्रुअरीसम्म हुन्छ। हिउँद ऋतुमा तापक्रम -10 डिग्रीसम्म झरेर एकदमै जाडो हुन्छ र नदीको पानी जम्ने पनि गर्छ। उच्च स्थानहरूमा धेरै हिउँ पर्ने भएकाले स्की अथवा स्केटबोर्ड जस्ता जाडोमा खेलिने खेलहरूको मजा लिने मानिसहरू पनि धेरै छन्। कहिलेकाहीँ 3 दिन जाडो हुने अनि 4 दिन न्यानो हुने सामान सावन जस्तो प्रभाव देखा पर्न पनि सक्छ। अब हिउँद ऋतु चाहिँ कहिलेदेखि रहेछ त साथीहरू? डिसेम्बर 12 को महिना डिसेम्बरदेखि 2 को महिना फेब्रुअरीसम्म चाहिँ हुने रहेछ हिउँद ऋतु चाहिँ। हिउँद ऋतु भन्ने बित्तिकै जाडोको महिना भयो, -10 डिग्रीसम्म झर्ने रहेछ तापक्रम, -10 डिग्रीसम्म झरेर चाहिँ एकदमै जाडो हुने रहेछ र नदीका पानीहरू पनि जम्ने गर्दो रहेछ हैन। र उच्च स्थानहरूमा चाहिँ धेरै हिउँ पर्ने भएकाले हिउँमा खेलिने खेल स्की, स्केटबोर्ड जस्ता खेलहरू खेलेर मानिसहरू रमाउने गर्दा रहेछन्। र यो ख्यौल भन्ने महिनामा चाहिँ कहिलेकाहीँ चाहिँ 3 दिन एकदमै जाडो र 4 दिन चाहिँ एकदमै न्यानो हुने, त्यसलाई चाहिँ हामी सामान सावन भन्छौँ हैन। 3 दिन चाहिँ जाडो, 4 दिन चाहिँ न्यानो हुने सामान सावन पनि देख्न चाहिँ सक्छौँ। त्यस्तो प्रभाव पनि हामीले चाहिँ देख्न सक्ने रहेछौँ ख्यौलमा, हिउँद ऋतुमा, हैन त।
한국 사람들은 너무 더운 여름이나 너무 추운 겨울보다 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다. 그러나 요즘은 이상기온으로 봄과 가을이 짧아진 것 같다고 많은 사람들이 이야기합니다.
Korean मानिसहरू धेरै गर्मी हुने ग्रीष्म ऋतु र धेरै जाडो हुने हिउँद ऋतु भन्दा शीतल र आकर्षक दृश्य भएको वसन्त र शरद ऋतुलाई मन पराउँछन्। तर आजभोलि अनौठो तापक्रमले गर्दा वसन्त र शरद ऋतु चाहिँ छोटो हुँदै गएको भनेर धेरै मानिसहरू कुराकानी गर्दछन्। कोरियन मानिसहरूलाई चाहिँ धेरै मनपर्ने ऋतु कुन रहेछ त साथीहरू? वसन्त र शरद चाहिँ धेरै मन पराउने रहेछ। धेरै गर्मी हुने यरुम र अनि अर्को हाम्रो धेरै जाडो हुने ख्यौल चाहिँ उनीहरूलाई मन पर्दैन रहेछ। अब यो के अरे शरद र वसन्त ऋतुमा त शीतल पनि हुन्छ, आकर्षक दृश्यहरू पनि देख्न सकिन्छ हैन। त्यही भएर चाहिँ वसन्त र शरद ऋतु चाहिँ मन पराउने रहेछ। तर आजभोलि चाहिँ अब त्यो मन परेको ऋतु चाहिँ वसन्त र शरद ऋतु चाहिँ छोटो हुँदै गएको भनेर धेरै मानिसहरू कुराकानी गर्दा रहेछन् हैन। अब रमाइलो शीतल आकर्षक दृश्य देखिएको ऋतु चाहिँ छिटै गएको भनेर चाहिँ मानिसहरू कुराकानी गर्दा रहेछन्। आज चाहिँ हामीले अब च्याप्टर 7 मा रहेको नाल्सी कोरियाका मौसमका बारेको जुन छङ्बो रहेको थियो त्यो पनि पढिहाल्यौँ हैन। कोरियाका 4 ऋतुहरू फोम, यरुम, खाउल र ख्यौल हामीले पढिहाल्यौँ र कोरियन मानिसहरूलाई के मनपर्ने रहेछ, कुन ऋतु मनपर्ने रहेछ भन्ने जस्ता कुरा पनि हामीले गरिहाल्यौँ होइन साथीहरू। अब हजुरहरूलाई च्याप्टर 7 को छङ्बोमा केही प्रब्लम छैन होला। बाँकी छङ्बोहरू हजुरहरूले यदि हेर्नु भएको छैन भने चाहिँ मैले यसै च्यानलमा हजुरहरूको लागि प्लेलिस्ट बनाएर राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ होइन। अनि हजुरहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको लागि नेक्स्ट च्याप्टरहरूको छङ्बो मुनुवाको सलमेङ लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।